हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, नेकपा एमालेको 11औं महाधिवेशनमा खड्ग प्रसाद ओलीका विरुद्धमा प्यानल बनाएर चुनाव लडेका ईश्वर पोखरेल समूहका सम्पूर्ण नेताहरू अहिले खड्ग प्रसाद ओलीको टार्गेटमा परेका छन्। एक गरेर सबै नेताहरूलाई ओली एन्ड कम्पनी लिमिटेडबाट बिस्तारै हटाउने रणनीतिक चाल चलिरहेका छन्। यसको एउटा ज्वलन्त उदाहरण ईश्वर पोखरेललाई नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट हटाएर विष्णु रिमाललाई त्यो ठाउँमा र त्यो पदमा राख्नु एउटा यसको उदाहरण हो, यसको सुरुवात हो। अनि चितवन 1बाट सुरेन्द्र पाण्डे प्रत्यक्ष निर्वाचनमा सिफारिस नहुनु यसको अर्को उदाहरण हो। अनि 2079 सालमा काङ्ग्रेस र माओवादीको त्यत्रो महागठबन्धन हुँदा पनि ताप्लेजुङबाट चुनाव जितेर आउने योगेश भट्टराई भन्दा क्षितिज थेबे अगाडि सिफारिस हुनु, माथि सिफारिस हुनु त्यसको अर्को उदाहरण हो। अनि हिजो त्यत्रो महागठबन्धनमा पनि गुल्मी 2बाट जितेर आउने गोकर्ण विष्टभन्दा हिजो आकी रामकुमारी झाँक्री प्रत्यक्ष निर्वाचनमा गोकर्ण विष्टभन्दा अगाडि सिफारिस हुनु, यी यसका प्रारम्भिक नतिजा हुन्। भोलिका दिनमा तपाईँहरू हेर्दै जानुहोस्, ईश्वर पोखरेल समूहका सम्पूर्ण नेता र कार्यकर्ताहरू ओली एन्ड कम्पनी लिमिटेडबाट बिस्तारै बिस्तारै निष्कासित हुँदै जान्छन्। उनीहरूलाई ओली एन्ड कम्पनी छोड्नका लागि बाध्य गराइन्छ, किनभने उनीहरूलाई बिस्तारै बिस्तारै सम्पूर्ण जिम्मेदारीबाट मुक्त गर्दै गइन्छ। अनि त्यस पछाडि ओली एन्ड कम्पनी लिमिटेडमा जति पनि एमालेका नेता र कार्यकर्ताहरू छन् ती सबै बिस्तारै आफै विस्थापित हुँदै जान्छन्। साथीहरू, एमालेको समानुपातिक सूचीमा ईश्वर पोखरेल समूहका एकजना पनि नेताहरू नपरेको भन्ने कुराहरू सुन्नमा आइरहेका छन्। अनि त्यस्तै ओली एन्ड कम्पनी लिमिटेड अथवा ओली गुटका 2 दर्जन भन्दा बढी व्यक्तिहरू एकल सिफारिस हुँदाखेरि ईश्वर पोखरेल समूहका नेताहरू सिफारिस हुनै नसक्नु अथवा सिफारिस भए पनि अहिले देखावटीका लागि मात्रै सिफारिस हो, भोलिका दिनमा खड्ग प्रसाद ओलीले यिनीहरूको नाम त्यो जुन आफ्नो प्रत्यक्ष निर्वाचन सूचीबाट काट्छन्। सबैले एउटा कुरो लेखेर राख्नुहोस्, युवा सङ्घ अध्यक्ष क्षितिज थेबे अबका ताप्लेजुङबाट उम्मेद्वार हुन्, किनभने उनी महेश बस्नेतका गोजीका मान्छे हुन्। अहिलेको ओली एन्ड कम्पनी लिमिटेड भनेको महेश बस्नेत हो। अहिलेको सम्पूर्ण उम्मेद्वार सिफारिस गर्ने भने महेश बस्नेत हुन्। ओली एन्ड कम्पनी लिमिटेडमा खड्ग प्रसाद ओली प्रवृत्ति, महेश बस्नेत प्रवृत्ति, क्षितिज थेबे प्रवृत्ति, उता रामकुमारी झाँक्री प्रवृत्ति, सूर्य थापा प्रवृत्ति, शङ्कर पोखरेल प्रवृत्ति, यस्ता प्रवृत्तिका व्यक्तिहरू मात्रै त्यहाँ हटाउँछन्। जुन ठाउँमा विचारको द्वन्द्व गरेर, विचारको आन्दोलन गरेर, विचारको सङ्घर्ष गरेर विचारबाटै समाधान निकाल्ने जति पनि एमालेका कार्यकर्ता र नेताहरू छन् तिनीहरू ओली एन्ड कम्पनी लिमिटेडमा बस्नै सक्दैनन्, बस्नै दिँदैन। भोलिका दिनमा तपाईँहरू हेर्दै जानुहोस्, सम्पूर्ण ओली एन्ड कम्पनी लिमिटेडबाट नेकपा एमालेका जति पनि नेताहरू छन् उनीहरू आफै विस्थापित हुँदै जान्छन्। यो सर्वमान्य सत्य हो। हिजो भीम रावललाई कसरी यिनीहरूले लात मारेर निकाले? हिजो एउटा भीम रावललाई खड्ग प्रसाद ओलीले उनका विरुद्धमा अध्यक्षमा चुनाव लडेकै कारणले जसरी लात मारेर निकाले, त्यो निकाल्नुका कारणले 2079 सालको निर्वाचनमा सुदूर पश्चिमबाट नेकपा एमाले एक सिट मात्रै जितेको थियो। यो कुरो सम्पूर्ण ओली एन्ड कम्पनी लिमिटेडका झोले र टट्टुहरूले राम्रोसँग बुझे हुन्छ। अहिले महेश बस्नेत भन्दैछन् नेकपा एमाले एक्लै चुनाव लडेर बहुमत ल्याउँछ। यिनीहरू कुन नसा प्रयोग गरेर बोल्छन्, कुन नसा खान्छन्, कहाँबाट नसा मगाउँछन्? यिनीहरूले विदेशबाटै नसा लाग्ने कुराहरू मगाएर खान्छन् कि नेपालमा लाग्ने नसाले त यस्ता अनर्गल कुराहरू बोल्न आउँदैन। हिजो खड्ग प्रसाद ओलीको त्यत्रो क्रेज हुँदा 2079 सालमा लज्जास्पद चुनाव हार्ने महेश बस्नेत आज नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडले एकल बहुमत ल्याउँछ भन्छन्। कुन नसा गर्छन् महेश बस्नेत, यो कुरा सम्झिन गाह्रो छ। यस्तै नसा सायद ओली एन्ड कम्पनी लिमिटेडका सम्पूर्ण जति पनि व्यक्तिहरू छन् तिनीहरूले यही नसा गर्छन् र यही नसाका भरमा यिनीहरू अनर्गल कुरा गर्दै हिँड्छन्। यदि अहिलेको अवस्थामा नेकपा ओली एन्ड कम्पनी लिमिटेडले एकल बहुमत ल्याउने हो भने प्रचण्डको खुट्टा ढोगिराख्नु पर्दैन। अहिले जुन पार्टीमा प्रचण्ड छन् त्यो पार्टीमा माधव कुमार नेपाल छन्, झलनाथ खनाल छन्, हिजो लात मारेर निकालिएका भीम रावल छन्। अनि तिनीहरूकै चरणमा साष्टाङ्ग दण्डवत गर्न जानका लागि तयार भएको ओली एन्ड कम्पनी लिमिटेडका नेताहरू आज एकल बहुमत ल्याउँछु भन्नलाई यिनीहरूलाई लाज शरम केही लाग्दैन। काङ्ग्रेससँग चुनावी तालमेल गरेर चुनावी गठबन्धन गरेर चुनावमा जानुपर्छ भनेर यिनीहरूका नेता रामबहादुर थापाले पटक पटक भनिरहेका छन्। यिनीहरू एकल बहुमत ल्याउँछौँ भन्छन्। लाज शरम सम्पूर्ण पचाएर सम्पूर्ण यथाकथा हुँदा हुँदै पनि यिनीहरू आफ्नो खोक्रो आडम्बर प्रदर्शन गर्नका लागि अनर्गल कुराहरू गरेर हिँड्नु सिवाय अहिले ओली एन्ड कम्पनी लिमिटेडका नेताहरूको कुनै अर्थ र कुनै औकात छैन। साथीहरू, पहिलो कुरा त ओली एन्ड कम्पनी लिमिटेडका गाउँ जिल्ला स्तरका जति पनि नेता र कार्यकर्ताहरू थिए एक एक गरेर पार्टी छोडेर कि त राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछन् कि त स्वतन्त्र भएर बसिरहेका छन्। अनि अहिलेको अवस्थामा पनि बहुमत ल्याउँछु भन्छन्। अनि यिनीहरूले नशा गरेर बोलेका हो कि नशामा बोलेका हुन् कि नशामा बरबराएका हुन् कि अथवा सत्य कुरा गरेका हुन्, यो कुरो थाहा पाउन मुस्किल भइरहेको छ। अनि साथीहरू, ओली एन्ड कम्पनी लिमिटेडले 7वटा प्रदेशका इन्चार्ज तोको, ती इन्चार्जमा ईश्वर पोखरेल समूहका एकजना पनि छैन। जति पनि अहिले कार्य विभाजन भए त्यसमा ईश्वर पोखरेल समूहका कुनै पनि नेता र कार्यकर्ता अटाउन सकेनन् भनेपछि अब ओली एन्ड कम्पनी लिमिटेडमा नेकपा एमालेको स्थान सकिएको लगभग पक्का भयो। अब मात्रै ओली एन्ड कम्पनी लिमिटेड एउटा कम्पनी भयो, यो पार्टी रहेन। यदि यो पार्टी रहेको भए आफूसँग प्रतिस्पर्धा गरेका नेताहरूलाई पनि मिलाएर भागबन्डा मिलाएर सम्पूर्णलाई समानुपातिक हिसाबले अगाडि बढाउन सक्नु पर्थ्यो। तर खड्ग ओली एन्ड कम्पनी लिमिटेडमा जुन प्रवृत्ति हाबी भएको छ त्यो प्रवृत्ति देखाउन नसक्ने र त्यो प्रवृत्तिसँग मिल्न नसक्ने व्यक्तिहरू ओली एन्ड कम्पनी लिमिटेडमा बस्न पनि सक्दैनन् र बस्न पनि दिँदैनन्। यो सत्य कुरा हो। साथीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जिल्ला जिल्ला, गाउँ गाउँ, क्षेत्र क्षेत्र सम्पूर्ण रूपले एमालेबाट रित्तिसकेको छ। नेता र कार्यकर्ताहरूले दिनैपछि हजारौंको संख्यामा, सयौंको संख्यामा कार्यकर्ताहरूले पार्टी छोडेर रासपा जोइन गरिरहेका छन्। अनि यिनीहरू अहिले पनि बहुमत ल्याउँछौँ भनेर फुर्ती गर्छन्। साथीहरू, यिनीहरूका अगाडि बसेर ताली बजाउने 2-4 हजारको जुन झुन्ड छ त्यही झुन्डलाई हेरेर यिनीहरूले यो देशमा बहुमत ल्याउँछौँ भन्छन्। वास्तविक धरातल बुझ्नलाई गाउँमा जानुपर्छ, वास्तविक धरातल बुझ्नलाई गाउँको माहौल बुझ्नुपर्छ। दादागिरी गरेर, गुन्डागर्दी गरेर, नशामा बरबराएर मात्रै चुनाव जितिँदैन। यदि चुनाव जित्ने हो भने सम्पूर्ण पक्षलाई मिलाएर जाने हो भने 10-12 seat, 15 seat Oli and company limited ल्याउला, नत्र सम्पूर्ण 90% उम्मेद्वारको जमाना जफत हुने निश्चित छ। ओली एन्ड कम्पनी लिमिटेडलाई कसैले पनि भोटै हाल्दैन। अहिले महेश बस्नेतले बहुमत ल्याउने कुरा छोडौँ, भक्तपुर 2 मा उनले जितेर देखाउन्, त्यही ठुलो कुरो हो। साथीहरू, के अब नेकपा एमाले हाम्रो देशको इतिहासबाट सकिएको हो? अब एउटा व्यक्तिको कम्पनी एन्ड लिमिटेडमा परिवर्तन भएको हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुग्नु। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।